दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। दर्शक महानुभाव, माझी दाईका गुनासा दिनभरि काम गर्यो, फर्किँदा भने रित्तै। सुमो दुर्घटना हुँदा 3 जनाको मृत्यु, यसबारेमा विशेष जानकारी। नेकपा एमालेका 3 भीम रावल सहित 3 जना नेतामाथि नेकपा एमाले गर्यो कारबाही। आखिर किन एमालेमा निरङ्कुश जाङ्गियो, बालाई प्रश्न सोध्नै पाइँदैन, यस्तो छ नेकपा एमालेको हालत। यसबारेमा पनि विशेष जानकारी। नेकपा एमालेका 3 नेतामध्ये कारबाही, विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिको निम्तो दिए ओलीले, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। रविले खोजे बालेन्द्र विवेकशीलको साथ के देलान्त साथ, यसबारेमा पनि जानकारी। राहुल पाण्डे र तिमिल्सिनाको कारबाहीपछि शङ्कर पोखरेलले मागे एआईको धारणा, यसबारेमा पनि जानकारी। कारबाहीपछि भीम रावलको प्रतिक्रिया, ओलीले निरङ्कुश पाइला चाले तर म विचलित भएको छैन, फरक मत राख्नेलाई ओलीको डन्डा, देउबालाई पुरस्कार, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रवि लामिछाने प्रकरणबारे निकै ठुलो खबर। आज रवि लामिछाने छुट्न सक्ने सम्भावना। अल्लु अर्जुन र पुष्पा दुईका निर्माताले भागदौडमा ज्यान गुमाएकी महिलालाई दिने भए 2 करोड रुपियाँ राहत। रवि लामिछाने प्रकरणले तातियो पोखरा, आज छुट्ने सम्भावना प्रबल। जहाज दुर्घटना हुँदा 30 जनाभन्दा बढीको मृत्यु, 28 जनालाई जीवितै उद्धार, यो कहाँको घटना, यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि पुग्ने भए रविलाई भेट्न पोखरा। साथै कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने अन्तिम तयारी। के हो रवि लामिछानेमाथि थपिएको सम्पत्ति शुद्धिकरणको अभियोग? रवि लामिछानेकी पत्नी पनि कारबाहीको दायरामा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भक्तपुरको सुरु विनायक नगरपालिका स्थित बालकोटमा गत शनिबार बाबु छोराको हत्यापछि मृतक परिवार शोकाकुल बनेको छ। खोटाङको रूपाकोट मजुवागढी 1 का कुलप्रसाद आचार्य र उनका कान्छो छोरा प्रवीणको हत्या भएको थियो। कुलप्रसादकै जेठा छोरा मिलनले हत्या गरेको स्वीकार गरेका छन्। बालकोट स्थित छोराहरू बस्ने डेरामा श्रीमानको हत्या भएको खबरपछि बालकोट आइपुगेका छन् कुलप्रसादका बुबा खडानन्द, आमा तुलसा र श्रीमती रेजिना। कान्छो छोराको घरमा बस्दै आएका बुबा खडानन्द र आमा तुलसासँगै बसेका कुलप्रसाद छोराहरूले खाना खान बोलाएपछि शनिबार साँझ बालकोट पुगेका थिए। मृतका आफन्त दीपक पाण्डेका अनुसार रेजिनालाई सम्हाल्न गाह्रो भएको छ। भावविह्वल हुँदै रेजिनाले भनेकी छिन्, मेरो जेठोले आफूले अति माया गर्ने बुबा र भाइको हत्या गर्यो भनेर मैले कसरी पत्याउनु? मेरो छोरालाई मेरो अगाडि ल्याऊ, म उसकै मुखबाट सुन्न चाहन्छु। पाण्डेले अगाडि भने, घर झगडा कहिले नसुनेको, परिवारभित्र कलह कहिले नगरेको, माया र स्नेहमै अगाडि बढिरहेको अवस्थामा माया गर्ने आफ्नै बाबु र भाइको विवश हत्या गरी कसरी गर्न सक्छ भन्ने प्रश्नले यो परिवारलाई पटक पटक चिमुटी राखेको छ। जेठो छोरा मिलन अहिले प्रहरीको नियन्त्रणमा छन्। परिवारका अनुसार ध्यान, अध्ययन र कलाकारितामा सक्रिय जेठो छोरा मिलन आफन्त र पारिवारिक भेटघाट तथा भेटघाटमा रमाउने गर्थे। सबैको प्यारो बन्दै आएका मिलनले तयारी गरिरहेको लोकसेवाको परीक्षामा असफल भएपछि त्यसको पीडा भने उनलाई थियो। कान्छो छोरा प्रवीण सूचना प्रविधिमा स्नातक अध्ययन गरिराखेका थिए। विभिन्न प्रतियोगिताहरूमा भाग लिने उनी मोडलिङमा पनि जम्दै थिए। मृतक कुलप्रसादका भाइ माधवले मोडलिङमा अगाडि बढेका प्रवीणले केही म्युजिक भिडियोमा अभिनय गरेको जानकारी दिँदै स्नातक तहको अध्ययनपछि अमेरिकामा थप अध्ययनका लागि जाने तयारी समेत भएको थियो। मृतक कुलप्रसादकी पत्नी रेजिनाको आँसु रोकिएको छैन। मृतक पत्नी रेजिनाले बाबु छोराको हत्या जेठो छोराकै मुखबाट आफूले सुन्न चाहेको बताएका छन्। उनले प्रहरीसँगको बयानका क्रममा हत्या स्वीकार गर्दै बाबुले बोलेको शब्दका कारण आफूले दुःखद निर्णय लिएको स्पष्ट। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले पूर्व उपाध्यक्ष समेत रहेका भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनामाथि गरेको कारबाहीको विषयले पार्टीभित्र हलचल मचाएको छ। कारबाहीमा परेका केही नेताले नेकपा एमाले पतनको दिशातर्फ उन्मुख भएको भनेका छन् भने केहीले पञ्चायत विरुद्ध लडेर आएको नेतृत्वले पञ्चायतकै नक्कल गरेको टिप्पणी गरेका छन्। हिजो बिहिबार बसेको नेकपा एमाले सचिवालय बैठकले भीम रावलका अभिव्यक्तिहरू पार्टीलाई बलियो बनाउने भन्दा पनि निरन्तर कमजोर बनाउने भएको भन्दै पार्टीको संगठित सदस्यबाटै मुक्त गरेको जनाएको छ। भीम रावल दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्षमा उम्मेद्वार भएका थिए।
उपाध्यक्षका निम्ति आग्रह गरिएको कुरालाई मान्नु भएन। त्यसपछि केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। एमाले उपमहासचिव प्रदीप कुमार गेवालले सचिवालय बैठकको निर्णय सुनाउँदै भने सल्लाहकारको जिम्मेवारी पनि पूरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टी बलियो बनाउने भन्दा पनि निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले सङ्गठित सदस्यबाट मुक्त गर्ने निर्णय भएको छ। पूर्व उपाध्यक्ष समेत रहिसकेका नेता भीम रावलले पार्टी केन्द्रीय कार्यालय भवन व्यापारी मिनबहादुर गुरुङबाट लिने निर्णयको पनि आलोचना गरेका थिए। राहुलसँगै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले पनि पार्टीको उक्त निर्णय उचित नभएको भन्दै फिर्ता लिनुपर्ने मत सार्वजनिक गरेका थिए। सोही विषयलाई लिएर तीनजना नेतालाई कार्तिक पहिलो साता नेकपा एमाले एक हप्ताको समय तोकेर स्पष्टीकरण सोधेको थियो। पाण्डे र तिमिल्सिनाले समयमै स्पष्टीकरण बुझाए पनि भीम रावलले भने बुझाएका थिएनन्। स्पष्टीकरण दिने पाण्डे र तिमिल्सिनालाई पनि 6 महिना जिम्मेवारीबाट हटाउने निर्णय गरेको नेकपा एमाले रावललाई भने पार्टी सदस्यबाटै आउट गराएको छ। यो सँगै रावलको झन्डै 5 दशक लामो नेकपा एमालेको राजनीतिमा ब्रेक लाग्नु पुगेको छ। पाण्डे र तिमिल्सिनाको हकमा नेता गेवालले भने उहाँहरूले स्पष्टीकरण त दिनुभयो, तर उहाँहरूले यसरी पार्टीको विधिभन्दा बाहिर गएर सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन देखिएन। त्यसकारण उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै 6 महिनाका लागि पार्टी जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। पछिल्लो समयमा केपी शर्मा ओली विरुद्ध बोल्यो कि गयो भन्ने प्रवृत्ति हाबी हुँदै गएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भने राजनीतिमा सक्रिय हुन नेकपा एमाले निम्तो समेत पठाएको छ। भीम रावलसँग रुष्ट बनेका केपी शर्मा ओलीले उनलाई पार्टी सदस्यबाट निष्कासन गरेपछि यतिखेर भीम रावलको राजनीतिमा ठूलो ब्रेक लागेको छ। एकीकृत समाजवादीमा जाने चर्चा समेत चल्न थालेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफ्ना नेता कार्यकर्ताले केही भन्यो भने उसको पद चैट हुने गर्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पश्चिमी न्यूनचापी प्रणालीको प्रभावले आगामी शुक्रबार रातिदेखि पुनः बदली र वर्षा हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरका अनुसार हाल कायम रहेको पश्चिमी वायुसँगै पश्चिमी न्यूनचापी प्रणालीको प्रभाव कायम रहेकाले भोलि देखि मौसम सामान्यतया सफा आज मौसम सामान्यतया सफा रहे पनि भोलि शुक्रबारदेखि भने अर्को मौसमी प्रणाली भित्रिने भएकाले बदली र वर्षा हुनेछ। हिजो र आज भोलि खासै वर्षाको सम्भावना छैन, तर राति कोशी र गण्डकी प्रदेशका पहाडी भेगमा हल्का हिमपात हुने देखिन्छ। शुक्रबारदेखि प्रणाली भित्रिने भएकाले रातिबाट बदली बादल लागेर शनिबार वर्षा हुने देखिएको छ। देशभरि बदली रहे पनि वर्षा सुदूरपश्चिम कर्णाली प्रदेशका थोरै स्थानमा वर्षा हुने पूर्वानुमान गरिएको छ। मौसमविद मानन्धरले पश्चिमी न्यूनचापे प्रणालीको प्रभावले देशभर बदली गराउनुका साथै कतिपय स्थानमा वर्षा हुने उल्लेख गरिएको छ। आइतबारबाट क्रमिक रूपमा मौसममा सुधार आउनेछ। पुसेझरी भएकाले चिसो क्रमशः बढ्दै जाने मौसमविद मानन्धरले जानकारी दिएका छन्। मंगलबारको हल्का वर्षाले आकाश खुलेकाले न्यूनतम तापक्रम घटेको छ। घाम लागेपछि अधिकतम तापक्रम वृद्धि हुन्छ। पश्चिमी न्यूनचापीय प्रणाली बाहिरपछि न्यूनतम तापक्रम घटेर बिहान र राति बढी चिसो हुने गर्छ। महाशाखाको रेकर्डमा आज काठमाडौँको न्यूनतम तापक्रम 7.5 डिग्री सेल्सियस र अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहनेछ। गत मङ्सिर 29 गते न्यून तापक्रम घटेर 2.5 डिग्री सेल्सियससम्म पुगेको थियो। आज आकाश खुलेकाले आज र भोलि न्यून तापक्रम घट्ने मौसमविद मानन्धरले जानकारी दिएका छन्। मौसम बदली हुँदा न्यून तापक्रम नघटे पनि चिसो भइरहन्छ। घाम लागे पनि न्यून तापक्रम घट्ने गरेको महाशाखाले जनाएको छ। मौसमविदको भनाइमा अङ्ग्रेजी जनवरी महिना सबैभन्दा चिसो महिना मानिन्छ, तर अहिलेसम्म भने चिसो खासै नबढेको देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित सभापति रवि लामिछानेमाथि लागेको अभियोग अदालतको प्रारम्भिक जाँचमा प्रवेश गरेका बेला पार्टीले अन्य वैकल्पिक शक्तिहरूको साथ खोज्न थालेको छ। लामिछाने निकट सहकोषाध्यक्ष दीपक बोहरा लगायत रासोपाका नेताहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र विवेकशील साझा पार्टीका नेताहरूसँग लामिछानेको पक्षमा बोलिदिन भन्दै संवाद थालेका छन्। मेयर बालेन शाहको सचिवालय स्रोतका अनुसार विभिन्न स्रोत मार्फत सम्पर्क गरेर रासोपाका नेताहरूले लामिछानेको पक्षमा टिप्पणी गरिदिन भन्दै आग्रह गरिरहेका हुन्। सचिवालयदेखि अरू सम्पर्क सूत्र प्रयोग गरेर उहाँहरूले अनुरोध गरिराख्नु भएको छ, तर मेयर साहबले अहिलेसम्म यो विषयमा कुनै प्रतिक्रिया जनाउनु भएको छैन। स्रोतले भने उहाँ पर्ख र हेरको स्थितिमा हुनुहुन्छ। रासोपाबाट सहयोगको प्रस्ताव राख्नेहरूले भने लामिछानेले बालेनलाई स्थानीय तह निर्वाचनका बेला पनि सहयोग गरेको भन्दै उनको पक्षमा उभिन्न आग्रह गर्दै आएका छन्। तर बालेनको कुनै सन्देश रासोपा नेताहरूले भने पाएका छैनन्। बरु रासोपा कार्यकर्ताहरूले बालेनले रविको रिहाईका लागि आग्रह गरेको भन्दै फेसबुक पोस्टको फेक स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल गराएपछि बालेनले असन्तुष्ट जनाएका थिए। रवि समातिएको केही दिनपछि भाइरल भएको पोस्टमा भ्रष्टाचार विरुद्ध बोलेका कारण उनलाई पक्राउ गरिएको दावी गरिएको थियो। तर लेख्दै नलेखेको कुरा भाइरल गराइएपछि मेयरको सचिवालयले झुट फैलाउन खोजेको भन्दै त्यसलाई नरोकिए कानुनी उपचार खोज्ने प्रतिक्रिया जनाएका थिए। रासोपाका नेताहरू पनि पार्टीले अरू शक्तिको साथ खोजेको अस्वीकार गर्दैन। सरकारले अन्याय गरिरहेको कुरा आम जनतामा बुझाउनु पर्नेछ। यस्तोमा वैकल्पिक शक्तिहरूसँग संवाद हुनु सामान्य कुरा हो, रासोपाका एक पदाधिकारीले भने। त्यसक्रममा यथासम्भव भयसम्मत स्वतन्त्र र अन्य दलका साथीहरूसँग विभिन्न च्यानल मार्फत कुराकानी भइराखेको छ। त्यही क्रममा विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डेले बुधबार पोखरा पुगेर सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। रासोपा स्रोतका अनुसार भेटका क्रममा लामिछानेले सरकारले वैकल्पिक शक्तिको उदयप्रति नकारात्मक भावना राखेर दुःख दिएको भन्दै यसबारे सबैलाई बुझाउनु पर्ने बताएका थिए। झट्ट हेर्दा यो म विरुद्धको मुद्दा जस्तो देखिए पनि सरकारले फरक सन्देश दिन खोजेको छ। खासमा यो मुद्दाबाट म बाहिरिँदा अझ बलियो भएर आउने ठाउँ रहन्छ, त्यसले अरू वैकल्पिक शक्तिलाई पनि फाइदा गर्छ। लामिछानेको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, नभई वैकल्पिक शक्तिमा रहनुभएका सबैजना यो परिस्थितिबाट गुज्रिनुपर्छ। पाण्डेले भने लामिछानेलाई स्वास्थ्य स्थिति र मुद्दाका सामान्य विषयमा जिज्ञासा राखेको विवेकशील साझा पार्टीले जनाएको छ। पोखरामै रहेका विवेकशील साझाका नेता एवं पूर्व बागमती प्रदेश सांसद रमेश पौडेलले समेत रासोपाका नेताहरूसँग भेट गरेका थिए। सांसद शिशिर खनाल, विराजभक्त श्रेष्ठ लगायतसँग उनको भेट भएको थियो। त्यसक्रममा उनले लामिछाने विरुद्धको मुद्दा अदालती जाँचको चरणमा प्रवेश गरिसकेकाले नतिजा हेर्नुको विकल्प नरहेको बताएका थिए। पार्टीका उपाध्यक्ष प्रकाश चन्द्र परिवारले भने रासोपाका नेताहरू आफूसँग पहिलेदेखि निरन्तर सम्पर्कमा रहेको बताउँछन्। दुवै वैकल्पिक शक्ति भएकाले कुराकानी हुनु स्वाभाविक पनि हो। कसैले व्यक्तिगत रूपमा, कसैले पार्टीगत रूपमा भेटिरहनु भएकै हुन्छ। वैकल्पिक शक्तिबीच सहकार्य, एकीकरण र ध्रुवीकरणको मार्ग सधैँ खुला राख्नुपर्छ भन्ने दुवै दलको बुझाइ हो। त्यसैले यसलाई अन्यथा लिनु हुँदैन। स्रोतका अनुसार 2079 सालको प्रतिनिधि सभा निर्वाचन अघि विवेकशील साझा पार्टीले लामिछानेसँग मिलेर अगाडि बढ्न प्रस्ताव राखेको थियो। तत्कालीन पार्टी महामन्त्री डा मुकुल ढकालसँग यसबारे छलफल भएको थियो, तर लामिछानेले त्यस बेला सकारात्मक जवाफ नदिएको विवेकशील साझा पार्टीका नेताहरूले बताएका छन्। विराजभक्त श्रेष्ठ, पुकार बम लगायतका साथीहरू त्यता जानु भएपछि पार्टीकै तहमा पनि छलफल भएको हो। यसबारे जानकार एक नेताले भने, तर पार्टीगत रूपमै एक ठाउँमा भएर जान उहाँले सकारात्मक जवाब दिनु भएन। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि रविलाई भेट्न एक दुई दिनमै पोखरा जाने चर्चा समेत चलेको छ। नयाँ शक्तिहरूलाई विस्थापित गर्ने गरी ओलीले राणा शासन जस्तो शासन गर्न थालेपछि नयाँ उम्रिएका नेताहरूलाई निकै कष्ट भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि पनि निरन्तर खनिरहेका ओली यतिखेर चारैतिरबाट घेराबन्दीमा परेका छन्। युवा नेताहरूलाई देख्नै किन चाहन्नन्, यो आम जनताको चासोको विषय बनेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गोर्खा मिडिया नेटवर्क प्रणालीसँग सम्बन्धित सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेमाथि सरकारले सम्पत्ति शुद्धिकरणको समेत मुद्दा अभियोजन गरेपछि देशमा नयाँ तरङ्ग सिर्जना भएको छ। रासोपा र लामिछानेका समर्थकले उनीमाथि राजनीतिक प्रतिशोध साधिएको आरोप काङ्ग्रेस एमाले गठबन्धन सरकारले लगाउँदै आएका थिए। सहकारी ठगीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर सङ्गठित अपराध गरेको र सो रकमलाई वैध बनाउन खोजेको अर्थमा सम्पत्ति शुद्धिकरणको आरोप जोडिएको हो। प्रहरीले लामिछानेमाथि 27 करोड 89 लाख बराबरको स्रोत नखोलेको अवैध रकम शुद्धिकरण गरेको आरोप लगाएको छ। तर पारदर्शी तथा औपचारिक अर्थतन्त्रको प्रचलन नभएको देशमा सम्पत्ति शुद्धिकरण निवारण कानुन राजनीतिक प्रतिशोधका लागि छनौटपूर्ण अभियोजनमा दुरुपयोग हुन सक्ने चिन्ता समेत सार्वजनिक वृत्तमा बढ्न थालेको छ। के हो त सम्पत्ति शुद्धिकरण? अवैध, गैरकानुनी अपराध र आतंकवादसँग जोडिएर गरिने आर्थिक क्रियाकलापबाट कमाएको सम्पत्ति वा त्यस्ता कार्यमा गरेको लगानीलाई कुनै न कुनै छिद्र वा तरिका अवलम्बन गरी वैध बनाउने कार्यलाई सम्पत्ति शुद्धिकरण भनिन्छ। अङ्ग्रेजीमा यसलाई मनी लाउन्डरिङ भनिन्छ। सम्पत्ति शुद्धिकरण गर्नु अवैधानिक काम र अपराध मानिन्छ। यस तथ्याङ्क अनुसार विश्वकै जीडीपीको 3 देखि 5% अंश सम्पत्ति शुद्धिकरणको हुन सक्दछ। विश्वमा वार्षिक 2 देखि 4 ट्रिलियन अमेरिकी डलर बराबर सम्पत्ति शुद्धिकरण भइरहेको हुन्छ। सम्पत्ति शुद्धिकरण अपराध रोक्ने अवधारणालाई एन्टी मनी लाउन्डरिङ MML भनिन्छ। यसका मुख्य तीनवटा उद्देश्य हुने गर्छन्। टेलिभिजन प्रस्तोताको छविबाट उदार एकल ब्रान्डमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चलाउँदै आएका रवि लामिछानेमाथि सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको गम्भीर मुद्दा लागेको छ, जसले पार्टीको भविष्य र नेतृत्व विकास अब कसरी अगाडि बढ्छ भन्ने बहस उत्पन्न बनाएको छ। रासोपा पार्टीको रूपमा स्थापना, प्रभाव र चर्चा बुलेट रेलको गतिमा हुन पुग्यो। स्थापनाको केही महिनाभित्रै 2079 को चुनावमा लामिछानेले 20 सिट जिताएर पार्टीलाई चौथो शक्तिका रूपमा उभाएका थिए। त्यस यता लामिछाने आफै एकपछि अर्को विवादले भुमरीमा फस्दै आएका छन्। सभापति रवि लामिछानेमाथि नागरिकता प्रकरण मुद्दा, सांसद पद खारेजी, सरकारमा जाने र फिर्ता हुने क्रम आदिले निकै उतार चढावको स्थिति ल्यायो। सांसद पद गएपछि उपनिर्वाचनमा लामिछाने झन ठूलो मतान्तरले जित्न पुगे। बरालिएको रासोपालाई रविले उपनिर्वाचनबाट ट्र्याकमा ल्याउन खोजे, तर अड्याउन सकेनन्। निर्वाचनको 2 वर्षसम्म आइपुग्दा रासोपा गम्भीर उतार चढावले रुमलिएको छ। पार्टी खोल्नु अगाडि गोर्खा मिडियामा प्रबन्ध निर्देशकका रूपमा रहेका लामिछाने सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दामा तानिएका छन्। संसदमा निरन्तर आवाज उठेपछि गठन भएको संसदीय छानबिन विशेष समितिले कारबाही सिफारिस गरेदेखि अहिले मुद्दा खेप्ने स्थितिसम्म लामिछाने पुगेका छन्। कान्छो पार्टीले छोटो समयमा बेहोरेको यो उतार चढावपूर्ण उत्कर्षको वरिपरि रासोपाका अरू नेता छैनन्। बरु सभापति लामिछानेकै कारण विवाद र झमेलाको उत्कर्ष रूप रासोपाले सामना गर्नु परेको छ। यसअघि भन्दा यसपटक लामिछाने विरुद्ध गम्भीर मुद्दा लागेका छन्। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख र सहकारी ठगीमा 3 करोड 37 लाख बिगो दावी गर्दै कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको छ। यति मात्रै होइन, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा रविकी पत्नी निकिता पौडेललाई समेत सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको छ। यसरी लामिछानेलाई सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद, सङ्गठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्षसम्म कैद तथा बिगोको दोब्बर जरिमाना लगाउनु पर्ने रायसहित मुद्दा दर्ता भएको छ। मुद्दा दर्ता भएपछि अहिले थुन्चेक बहसको क्रम अगाडि बढेको छ। थुन्चेक बहसपछि थुना वा बाहिर बसेर मुद्दा लड्ने भन्नेमा निर्कोल हुनेछ। अभियोग अनुसार मुद्दाको छिनोफानोमा दोषी देखिए लामिछानेका लागि सक्रिय राजनीतिको ढोका बन्द हुने सम्भावना समेत छ। रासोपाका नेताहरूले सम्मानित अदालतबाट लामिछानेले उन्मुक्ति पाउने आशा मारिसकेका छैनन्। तर सँगै केही गरी लामिछाने दोषी देखिए आफूहरूले पार्टी चलाउनु पर्ने र त्यसका लागि तयार हुनुपर्ने मानसिकतामा समेत नेताहरू पुगेका छन्। रासोपाका कार्यवाहक प्रवक्ता मनिष शाह सरकारले गलत रवैया देखाए पनि अदालतले सभापतिलाई न्याय दिने विश्वासमा आफू रहेको बताए। आफ्नो मान्छेलाई जोगाउने, अरूलाई धम्क्याउने रवैयामा सरकार लागि परेको छ। यसमा पार्टीहरूकै नयाँ पुस्ताले साथ दिएका छन् भने हाम्रो बुझाइ छ, तर पनि अदालतबाट हाम्रो सभापतिले न्याय पाउनुहुन्छ भन्ने आशा छ। झाले भने हिजो पनि सभापतिसँग 1 घण्टा कुरा गरेका हौं, उहाँ कुनै गल्ती र कमजोरी नभएकोमा ढुक्क हुनु भएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा सभापतिले एकाउन्टमा आएको पैसाको स्रोत देखाउने बताएको झाले बताएका छन्। कहाँबाट रकम आएको हो स्रोत छ भन्नुभएको छ, तर मुद्दालाई प्रभावित पार्न नेपाल प्रहरीले आफ्नो सुविधाको सूचना बाहिर चुहाएर बदमासी गर्यो भन्ने उहाँको गुनासो छ। पार्टी सभापतिमाथि मुद्दा अगाडि बढ्दा पनि रासोपा स्तब्ध भएर नबसेको झाले बताएका छन्। सभापतिमाथि मुद्दा दर्ता हुँदा झापामा कार्यक्रममा थियौं, अरू क्रिसमस मनाएर बस्दा पार्टी कञ्चनपुरमा क्रियाशील भइरहेको छ। मधेसमा जिल्ला भेला गरिरहेको छ। झाले भने अहिले पनि सामान्य हिसाबले पार्टी चलेको छ। पार्टीका नेता स्तब्ध भएर कुनामा बसेका छैनन्। पार्टीले कार्यवाहक सभापति पाएकाले केही दिनमै आगामी कार्ययोजना बनाउने झाले बताएका छन्। पार्टीमा कार्यवाहक सभापति आउनु भएको छ, कसरी अगाडि बढ्ने भनेर एक्सन प्लान बनाउन केन्द्रीय समिति बैठकको तयारी गर्दैछौँ। स्तब्ध भएर कोही बसेका छैनन्, सबैले आफ्नो काम गरेका छन्। यद्यपि पार्टी स्थापना गरेका प्रमुख नेतामाथि मुद्दा लाग्नु सामान्य विषय भएको उनको भनाइ छ। राजनीतिक रूपमा सबै कुरा सामान्य छ भन्दै गर्दा पार्टी स्थापना गर्नुभएको नेतालाई मुद्दा लागेको छ। यो स्थिति चुनौतीपूर्ण पनि हो। सभापतिले रासोपाको चुनाव चिन्ह घन्टी मतपत्रमा परिसक्यो भन्नुभएको थियो, रासोपा पार्टी बनिसक्यो भन्नुभएको थियो। यसैले चुनौती छ र यसलाई चिर्न सक्ने नेता रासोपामा हुनु हुनुहुन्छ। उनले थपै पार्टी स्थापना दिवसका दिन असार 7 गते सभापतिले यिनीहरूले हिलो छ्याप्छन्, सजिलै मार्दैनन्, जस्तोसुकै दुःख दिन पनि सक्छन्, यो हदसम्मका लागि मानसिक रूपमा तयार हुनुपर्छ भन्नुभएको थियो। झाले भने हरेक चुनौती सामना गर्छौं, तर अदालतले कस्तो निर्णय गर्ला भन्ने कुराको आकलन सत्तापक्षले रासोपाप्रति गरेको व्यवहारले आधारमा गरिएको छ। यो विडम्बनापूर्ण देखिएको छ। लामिछाने झमेलामा फसेपछि अन्य नेताको काँधमा पार्टी चलाउनु पर्ने दायित्व आएपछि अब रासोपा कसरी अगाडि बढ्ला भन्ने चिन्ता हुन थालेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अजरबैजान एयरलाइन्सको यात्रुवाहक विमान पश्चिमी कजाकिस्तानमा हिजो बुधबार दुर्घटनाग्रस्त भएको छ। हावाहुरीका कारण निर्धारित गन्तव्यमा जान नसकेपछि मार्गबाट चिप्लिएर दुर्घटनाग्रस्त भएको अधिकारीहरूले बताएका छन्। कजाकिस्तानका अधिकारीहरूले काबुबाट रुसको ग्रोज्नीका लागि उडेको एब्रेम एयर 190 विमान क्यास्पियन सागरको पूर्वी किनारमा तेल र ग्यासको केन्द्र अक्टाउ सहर नजिकै दुर्घटना भएको बताइएको छ। कजाकिस्तानका अधिकारीले भनेका छन्, विमानमा रहेका 30 भन्दा बढी यात्रुको मृत्यु भएको बताइएको छ। मृतकको संख्या अझै बढ्न सक्ने बताइएको छ। विमानमा 62 यात्रु र 5 चालक दलका सदस्य थिए भने 28 जनालाई जीवित उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको छ। उक्त विमान अजरबैजानको राजधानी काबुबाट क्यास्पियन नदीको पश्चिमी किनारमा रहेको दक्षिणी रुसको चेचन्या स्थित ग्रोज्नी सहरका लागि उडेको थियो। विमान दुर्घटनापछि अजरबैजानका राष्ट्रपति इल्हाम अलीयेभले पूर्व सोभियत राष्ट्रहरूको समूह कमनवेल्थ अफ इन्डिपेन्डेन्ट स्टेटका लागि नेताहरूको अनौपचारिक शिखर सम्मेलनमा भाग लिन रुसको भ्रमणको कार्यक्रम छुट्याएको उनीहरूको कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कजाकिस्तानको यातायात मन्त्रालयले टेलिग्राममा भनेको छ, काबु ग्रोज्नी हवाई मार्गमा उडेको एउटा विमान अक्ताउ सहर नजिकै दुर्घटनाग्रस्त भएको छ। यो अजरबैजान एयरलाइन्स हो। अजरबैजानको राष्ट्रिय ध्वजवाहक एयरलाइन्सका अनुसार विमानमा 62 जना यात्रु र 5 जना चालक दलका सदस्य थिए। विमान अक्ताउबाट करिब 3 किलोमिटर टाढा आपतकालीन अवतरण गरिएको बताइएको छ। विमानमा अजरबैजानका 37 जना, कजाकिस्तानका 6 जना, किर्गिस्तानका 3 जना र रुसका 16 जना रहेको कजाकिस्तानको यातायात मन्त्रालयले जनाएको छ। कजाकिस्तानको आकस्मिक व्यवस्था मन्त्रालयले विमान दुर्घटना हुँदा लागेको आगो आफ्ना कर्मचारीले नियन्त्रणमा लिएको जनाएको छ। प्रारम्भिक जानकारी अनुसार विमानमा सवार 2 बालबालिकासहित 28 जनालाई अस्पताल भर्ना गरिएको छ मन्त्रालयले भनेको छ। घटनास्थलमा 150 भन्दा बढी तालिम प्राप्त कर्मचारी खटिएका थिए।